एट यत्रो नम्बर कसरी जान्ने हो? ल हेर्नुहोस्, अब नम्बर जान्नु भएको छैन, सिनो कोरियन नम्बर अगाडिको भिडियोमा राखिरहेको छु। अब यसलाई राम्रोसँग पढ्नु पऱ्यो है। सिनो नम्बर सिकाउनु गइरहेको छु। मैले के के सिकाएँ भन्दाखेरि हजारसम्म हिजो अगाडिको भिडियोमा सिकाएको छु। फेरि हेर्नुहोस् यहाँ, सिप भनेको 10 है, सिप भनेको 10, पहिला यो घोक्नु, सिप भनेको 10 अनि फेक भनेको 100, फेक भनेको 100 र छन् भनेको 1000 है, छन् भनेको 1000 र मान भनेको 10,000। सिप फेक छन् मान, सिप फेक छन् मान। पहिला यो घोक्नुहोस्। मैले अब सिकाएँ यहाँ चाहिँ, अब मान भनेको 10,000 भने तापनि पहिला चाहिँ मैले हजारको सिकाउँदैछु, त्यही भएर अब छन् भनेको 1000 हुन्छ, अर्थात् चाहिँ 1000 नभनेर 1000 मात्रै भनिन्छ है, यो बुझ्नु होला। 2000 भन्न पर्ने ई अनि छन्, अनि 3000 भन्न पर्यो नि साम अनि छन्, साम भनेको 3 हो, छन् भनेको 1000 हो, साम छन्, सा छन्, यसरी जाने, ओ छन्, युक छन्, सिल छन्, फाल छन्, कु छन्, अनि 10,000मा गइसकेपछि मान हुन्छ है। अब यहाँ हेर्नुहोस्, अब हामीले बुझ्नुपर्ने कुरा के रह्यो भन्दाखेरि 1000 त जानियो, तर 1100 भन्दा कसरी भन्ने त? हाम्रो नेपाली भाषामा पनि शुद्ध चाहिँ जस्तो ब्याङ्कको चेकमै लेख्नुभयो भने 1100 भनेर लेखेको शुद्ध मानिँदैन, 1100 लेख्नुपर्छ कि। त्यसै गरेर अब बोल्दाखेरि 1100 भने तापनि लेख्दाखेरि चाहिँ 1100 लेखिन्छ। अब 1100मा के हुन्छ भन्दाखेरि बुझ्नुपर्ने हामीले चाहिँ अब 1000 छ, 1100 हो नि त हाम्रो नेपाली भाषामा त 1100 हो, तर कोरियनहरूले के गर्छन् भन्दा एक भन्दैनन् है, हजार सय भन्छन्। हजारलाई छन् र सयलाई फेक, छन् फेक हुन्छ है, छन् फेक हुन्छ। अब 1200 भन्नु पर्यो अथवा 1200 भन्नु पर्यो भने एक नभन्ने, एक नभन्ने, सिधै 1200 भन्ने, हजारलाई छन् र इफेक्ट भनेको चाहिँ 200। त्यसै गरेर अब 2200 भन्नु पर्यो, यो 2200 भन्नु पर्यो, 2200, 2000लाई दुई भनेको ई, हजार भनेको छन् र दुई भनेको ई र सय भनेको फेक, यसरी नै भनिन्छ। तर 100 नभनेर 100 भन्ने, 1000 नभनेर 1000 मात्रै भन्ने। जस्तो सपोज अर्को मैले उदाहरण दिएँ, यो आयो भने यसलाई कसरी भन्ने भन्दा नेपाली भाषामा के भनिन्छ, अब 3100 भनिन्छ है। तर कोरियनहरूले के गर्छ भन्दाखेरि 100 नभनेर 100 मात्रै भन्छ कि। 3 भनेको साम हो, हजार भनेको छन् हो, सामछन् हुन्छ। सयलाई चाहिँ 100 नभनेर 100 मात्रै भन्छ, सामछन् फेक, यसरी हुन्छ, सामछन् फेक हुन्छ है, बुझ्नुभयो नि। यही नियम 9979सम्म यही नै हुन्छ है। जस्तो 9979 भन्नु पर्यो नि, यो 9000 भनेको खु, खु भनेको 9, खु अनि छन्, अनि खु अनि फेक 900 भयो, अनि यहाँ 999 गराइदिउँ। अब खु सिप अनि खु यसरी भनिन्छ। 9999 भन्दा खुछन् खुफेक खुसिप यसरी प्रयोग गरिन्छ, बुझ्नुभयो नि। भनेपछि 10,000 भन्दा माथिपट्टि 10,000लाई मान भन्छ, त्योभन्दा माथिल्लोको पछाडिको अर्को भिडियोमा म राख्नेछु। यति गरेँ, 감사합니다।